पहिलाको चलन त्यस्तो थियो भने अहिलेको चलन त्यति फरक छ।
कोही कोही घुमाने घर नि हुन्थ्यो।
घुमाउने घर छानो।
एउटा सांस्कृतिक र हाम्रो अन्य कुराहरू चाहिँ झल्काउने चिजहरू चाहिँ धेरै कुराहरू चाहिँ लोप हुँदै गइरहेको छ।
गारा ढुङ्गा माटाको गारा लगाएका।
गुम्रा हो क्या, गुम्रा परेको थियो कि कुरा त्यही हो, जसले पानी ल्याउँछ उसकै भोट ब्याङ्क हुन्छ भन्ने यहाँ छ। सबभन्दा बागलुङ जिल्लामै सबभन्दा खानेपानीको चरम अभाव भएको ठाउँ यो।
आउने भएछ।
तल्लोबाट रहेछ।
त्यही त, म तल्लोबाट छिरेँ।
पहिला पहिला त हामी अलि सानसानो हुने बेला पुरै खरको घर हुन्थ्यो, कोही कोही घुमाने घर नि हुन्थ्यो। अनि माथि छाना चाहिँ पुरै ढुङ्गाको के, ढुङ्गाले छान्थे, कोही फेरि खरले छान्थे, घुमाने घरहरू हुन्थ्यो। अहिले चाहिँ पुरै नयाँ नयाँ के के आयो।
पहिला पहिला घर कस्ता हुन्थे भनेपछि खरका घर हुन्थे, गारा ढुङ्गा माटाको गारा लगाएका। कोही चारकुने पनि हुन्थे, कोही गोला के गोला गोला घर पनि हुन्थे, जस्तो घुमाउने घर छानो खरको हुन्थ्यो। अनि खरको घर हुन्थ्यो भनेपछि अहिले त्यहाँ पछि फेरि यहाँ ढुङ्गाको चलन भयो, ढुङ्गा काटेर ढुङ्गाले छाउने चलन भयो, टाइल जस्तो। उही ढुङ्गैको माटोको गारो लाएर पनि त्यो ढुङ्गा छान्ने चलन थियो। अहिले गर्दा कस्ता हुने भयो, पिल्लर उठाउने अनि पक्की घरको सिस्टम बनाउने त्यस्तो चलन छ। पहिलाको चलन त्यस्तो थियो भने अहिलेको चलन त्यति फरक छ।
वैदेशिक कुरा र अनि त्यसपछि सहरीकरण चाहिँ बसाइसराईको कारणले गर्दाखेरि अब सेवा सुविधाले गर्दाखेरि कोही अब यता चितवनतिर झर्ने, कोही चाहिँ सदरमुकामतिर झर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको हिसाबमा चाहिँ गाउँ चाहिँ अलिकति पहिलाभन्दा धेरै जसो सुनसान। अनि त्यसपछि गाउँमा भइरहेका चाहिँ पुराना चाहिँ अब एउटा चाहिँ सांस्कृतिक होस् अथवा यहाँको चाहिँ एउटा परम्परागत रूपमा चाहिँ हुने चाहिँ अब जति पनि अब घरहरू पहिला चाहिँ जसरी बन्थे त्यो नभएर अहिले चाहिँ अब यो चाहिँ कङ्क्रिटवाला चाहिँ अब घरहरू बिल्डिङहरू चाहिँ बनिरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पुराना खालका चाहिँ एउटा सांस्कृतिक र हाम्रो अन्य कुराहरू चाहिँ झल्काउने चिजहरू चाहिँ धेरै कुराहरू चाहिँ लोप हुँदै गइरहेको छ।